आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको बारे अर्थ समितिमा सत्ता पक्ष र प्रतिपक्ष बीच घोचपेच चलेको छ। करको दर हेरफेर प्रकरणमा विवादमा तानिनुभएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्टीकरण दिएपछि प्रतिपक्षी दलका नेताहरूले विगतका सरकारको कमजोरी देखाएर अर्थमन्त्री भाग्न नमिल्ने बताएका छन्। केही दिन यता करको दर हेरफेरको विषयलाई लिएर सदनमा समेत अर्थमन्त्रीको आलोचना हुँदै आएको छ। करको दर हेरफेर गर्नु सामान्य विषय नभएको भन्दै राप्रपाले त अर्थमन्त्रीको राजीनामा समेत मागिसकेको छ। करको दर हेरफेरबारे विवादमा तानिनुभएका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि केही दिन यता संसदमा पनि प्रतिपक्षी दलहरूले चर्को आलोचना सुरु गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले त करको दर हेरफेरको विषय सामान्य नभएको भन्दै अर्थमन्त्रीको राजीनामा नै माग गरिसकेको छ।
नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ।
करका विषयमा चौतर्फी विरोध हुन थालेपछि आज अर्थ समितिको बैठकमा अर्थमन्त्री वाग्लेले त्यसबारे खण्डन मात्र गरेनन्। विगतमा काङ्ग्रेस र एमालेको सरकारले सच्याएका केही दरहरूलाई यसपटक स्पष्ट पारिएको मात्र हो भन्दै आरोप समेत लगाए। यो विवादलाई चियाको कपमा तुफान ल्याउने प्रयासको संज्ञा दिँदै आफू यसको डटेर सामना गर्न तयार रहेको बताउनुभयो।
गत वर्ष 73वटा, यहाँ छ मसितै, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ। चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ र म डटेर यसको सामना गर्ने दृढताका साथ आएको छु।
यही प्रष्टीकरणपछि समितिको बैठकमा प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री वाग्लेमाथि प्रतिप्रश्न तेर्स्यायो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका एमाले सांसद पुष्पराज कडेलले विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री वाग्लेले आफूले गरेका त्रुटिको बचाउ गर्न नमिल्ने भन्दै आपत्ति जनाउनुभयो। बारम्बार विगतका सरकार र अर्थमन्त्रीहरूलाई दोषारोपण गर्ने अर्थमन्त्रीको जवाफप्रति कडेलको असन्तुष्टि छ।
अब अघिल्लोले 73 ठाउँमा चलायो भन्ने कुरो आयो। अब 73 ठाउँमा अघिल्लोले चलायो भने अघिल्लो त अब त्यो त रेकर्डै त्यो बिग्रिया हुनाले गर्दाखेरि नयाँ सरकार स्थिति बनाउने हिसाबले, सुशासन ल्याउने हिसाबले चाहिँ आइसकेपछि त्यसले यसले त गर्नु भएन नि त कमजोरी। अगाडिकाले त गरे, अब कतिको नियत खराब थियो होला, कतिको नियत चाहिँ सफै थियो होला, गल्ती गरे, तर यसले त गल्ती गर्नु भएन, गल्ती गर्ने छुट यसलाई छैन।
अर्थमन्त्री स्वयं पनि विगतमा राष्ट्रिय योजना आयोग लगायत नीतिगत निकायमा जिम्मेवारी सम्हालिसकेका व्यक्ति भएकाले अघिल्ला सबै निर्णय र प्रक्रियाबाट आफूलाई पूर्ण रूपमा अलग देखाउन नमिल्ने उहाँको भनाइ थियो। बैठकमा करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुरक्षित रहेको दावी गर्दै अर्थमन्त्रीले करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री अन्तिम निर्णयकर्ता भएको उहाँको तर्क थियो।
अर्को यसको लगभग धेरै कुराहरू अन्तिम निर्णयकर्ता अर्थमन्त्री नै हो, त्यसमा कुनै सन्देह छैन। तर हामी सामूहिक रूपमा छलफल गरेर राजनीतिक तहमा, नीतिगत तहमा एउटा कन्सेन्ससकै रूपले यो गोप्य रूपमा अर्थमन्त्रीले मात्रै खुरुखुरु टाइप गर्ने होइन। अघि मैले बिन्ती गरिसकेँ, ठुलै समूहले यसमा छलफल गरेर निर्क्योल निकालेर गर्ने गर्दछ। र यो सबै हुँदाहुँदै पनि यो लेखेको कुरा कुनै पनि बेला संशोधन गर्न सकिने अधिकार दफा 18 ले पनि दिएको छ।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि आर्थिक विधेयक मार्फत करका दर हेरफेर गरेको अर्थमन्त्रीमाथि आरोप लागेको छ। केही निश्चित व्यवसायीलाई फाइदा हुने गरी करका दर चुहाएको विपक्षी दलहरूले आरोप लगाउँदै आएका छन्। अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग समेत संसदमा उठेको छ। बजेट प्रस्तुत भइसकेपछि अहिलेसम्म आर्थिक विधेयक 4 पटक परिवर्तन भएको छ। केहीमा भने करका दर घटाइएको र केहीमा थपिएको देखिएको छ। यही विषयमा विपक्षी दलका सांसदहरूले अर्थमन्त्रीमाथि निरन्तर प्रश्न उठाइरहेका छन्।